दर्शक महानुभाव, तिहार लगत्तै रोल्पामा भयो हृदय विदारक सडक दुर्घटना।
यहाँ पल्टो दुईटा टायर मात्रै हिँडेको गाडी यस्तो हिँड्दा त त्यो खुट्टा राख्नु खोयो होला यता, अनि त्यो ढल्किहाल्छ।
2082 कार्तिक 12 गते करिब 9:50 बजेको समयमा रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 धुले ओडार भन्ने ठाउँमा यो अत्यन्तै डरलाग्दो चट्टानलाई फुटाएर बनाइएको हेर्दा डर लाग्ने सडकबाट उर्लिरहेको लुङ्ग्री खोलामा जीप खस्दा चालकको घटनास्थलमा मृत्यु भएको छ भने अन्य 3 जना गम्भीर घाइते भएका छन्।
यहाँ खसेको ठाउँ मात्रै देख्यो, गाडी के देखेन। मान्छेहरू यता बजारको केही युवाहरू सुरक्षाकर्मीहरू खोलामा झरिसक्नु भएको थियो। फेरि हामी यसलाई पारी साइडबाट घुमेर गएर जाने बेला चाहिँ एकजना चाहिँ निकालिसक्नु भएको थियो, म जाने बेला चाहिँ।
सुलीचौर किलाचौर भित्री सडकमा किलाचौरबाट सुलीचौरतर्फ आउँदै गरेको लु 2 6 80 15 नम्बरको बोलेरो पिकअप जीप गैराती करिब 300 मिटर तल लुङ्ग्री खोलामा खस्दा जीप चालक रोल्पा सुनचहरी गाउँपालिका वडा नम्बर 5 का 32 वर्षीय थमन रोका मगरको मृत्यु भएको प्रहरीले जनाएको छ।
भनेपछि यहीँबाट उडेर गइदियो गाडी, कहाँसम्म गएर खोला उडेरै गएर बस्यो।
सबैलाई नमस्कार। आज हामी अत्यन्तै यो हृदय विदारक दुःखद घटनाको साथमा उपस्थित भएका छौँ। एउटा चट्टानलाई फोडेर बनाइएको एउटा बाटो, यो बाटोबाट यो रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 यो धुले ओडार भन्ने ठाउँबाट गाडी करिब 300 मिटरभन्दा अझै धेरै तल खोलामा खसेको छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। सो पश्चात हामी यो ठाउँमा आएका छौँ। यो चट्टानलाई फोडेर बनाइएको यो बाटो अत्यन्तै यात्रा गर्दाखेरि अलि संयमित अपनाउनु पर्छ जस्तो लाग्छ। गाडीका छडहरूमा पनि हामीले मान्छेहरू चढाएर हिँडालेको देखिरहेका छौँ। यो अवस्थामा दुर्घटनाको अत्यन्तै जोखिम हुनसक्छ भन्ने लाग्छ र यो ठाउँमा दुर्घटना भइसके पश्चात हामी यो ठाउँमा अपडेट गर्नुपर्छ अथवा रिपोर्टिङ गर्नुपर्छ भन्ने हिसाबले यो ठाउँमा आएका छौँ। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हामी तपाईँको माझमा विस्तृत विवरण अथवा विस्तृत रिपोर्ट दिने प्रयास गरिरहेका छौँ।
गैराती भएको जुन घटना के थियो त्यस विषयमा चाहिँ प्रत्यक्षदर्शी जसले चाहिँ घटना भइसकेपछि घाइते तथा मृतकहरूलाई प्रत्यक्ष देखेको र घाइतेहरूको उद्धार गरेको व्यक्ति हामीसँग साथमा हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ सुरुमा।
सबैलाई नमस्कार, मेरो नाम पेसन घरती मगर, ठेगाना सुनछरी गाउँपालिका 3 बाहिरी गाम हो।
बाहिरी गामको व्यक्ति हुनुहुन्छ।
हजुर।
अब यो जुन गैराती घटना भयो, यो घटनाबारे तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ प्रत्यक्ष देख्नुभयो पनि घटना भइसकेपछि होइन, कसरी बुझ्नुभयो? के कारण रहेछ घटना हुनुको, के थाहा पाउनुभयो?
यो खासमा चाहिँ साँझ चाहिँ ठ्याक्कै त्यहाँ आएको थिएँ। त्यहाँ ड्राइभर चाहिँ दिनमा चाहिँ त्यहीँ बस्नु भएको भन्ने चाहिँ पछि मैले सुनेँ। त्यसपछि त्यहाँ हामीले त्यो एकजना खुमराज भाइ भन्ने त्यहाँ हुनुहुन्छ, त्यहाँसँग नास्ता खान लाग्थ्यौँ। अनि एकजना त्यो जुन कुमार दाई होटल घरसाउ कुमार दाईले चाहिँ सुँगुरको मासु ल्याउनु भएको थियो, त्यो म सेकुवा बनाउन लाग्थेँ। अनि ठ्याक्कै यो हिजो मृत्यु भयो नि, त्यो भाइलाई चाहिँ आउनुहोस् सेकुवा खाऊँ भन्ने कुरा चाहिँ मैले गरेँ हो। अनि त्यो गर्ने क्रममा चाहिँ होइन बस्नुहोस्, म चाहिँ त्यति खाने इच्छा छैन भनेर ठ्याक्कै बाहिरतिर आउनुभयो। त्यसपछि त्यो क्रममा चाहिँ गाडी चाहिँ माथि मान्छे ल्याउन जाने, एकजना चाहिँ लगेर जाने अनि माथिबाट चाहिँ चारजना चाहिँ तिनजना अथवा चारजना चाहिँ लिएर आउने भन्ने कुरा चाहिँ त्यो कुमार दाईहरूसँग भएर रहेछ।
हजुर।
त्यो क्रममा चाहिँ अटो जाने कि अब गाडी लग्ने भन्ने कुरा चाहिँ भएर रहेछ। अनि त्यो क्रममा चाहिँ अनि गाडी नै लगाऊँ भन्ने कुरा भएको कारणले चाहिँ त्यो गाडी चाहिँ उहाँले लिएर आउनु भएको रहेछ। खासमा चाहिँ
गाडी बुकिङ गरेको भन्ने पनि
त्यो रिजर्भमै हो, रिजर्भमै गएको हो। अनि त्यो क्रममा चाहिँ उहाँले गाडी लग्ने भन्ने कुरा भएर रहेछ। अनि गाडी लगेर आउनु भएको रहेछ। उहाँ चाहिँ हिजो यता यो किलाचौरतिर चाहिँ खासै हिँड्नुहुन्न उहाँ, उता यो कसलातिर यता पोबाङ साइडतिर धेरै हिँड्नुहुन्छ। तर हिजो चाहिँ अचानक त्यस्तो हुनो रहेछ र चाहिँ उहाँ चाहिँ फेरि यता ठ्याक्कै यता आउनुभयो।
त्यो हुने चालक चाहिँ उहाँको नाम चाहिँ के पर्छ?
नाम चाहिँ ठ्याक्कै थाहा भएन। त्यहाँ चाहिँ कुमार दाईले चाहिँ अब त्यहाँ हामी त्यो खुमबाईहरूसँग बसिरहेको थियौँ। बस्ने क्रममा चाहिँ त्यो खुमबाईले चाहिँ माथिबाट आइसकेपछि बसौँला भात खाम्ला भनेर चाहिँ भन्नुभएको रहेछ। अनि त्यो खुमबाईसँग हामी सँगै बसिरहेको थियौँ। फोन चाहिँ हान्या छ हान्या छ हान्नु भएको छ उहाँले, तर फोन एक दुईचोटि चाहिँ लाग्यो तर रिसिभ भएन, फोन सम्पर्क हुन सकेन भनेर उहाँले धेरैचोटि फोन हान्नुभयो।
फोन लागेन है। फोन नलागिसकेपछि कहाँ गयो भन्ने कुरा त्यति अब फोन लागेन। उहाँ खुमबाई चाहिँ आफ्नो कोठातिर सुत्न जानुभयो, म पनि सुतिसकेको थिएँ। सुतिसकेपछि त्यो त्यहाँको कुमार दाई त्यहाँको घरवाला
कतिखेर आउनुभयो तपाईँ? यो कतिखेरको समय हो सर यो घटना भएको चाहिँ?
यो लगभग 10 बजे, 10:30, 10 बजेतिर चाहिँ यहाँ म चाहिँ आइपुगेको। घटना चाहिँ अलि अगाडि भएको रहेछ।
हजुर,
अनि त्यो क्रममा चाहिँ म सुतिसकेको थिएँ।
कस्तो थियो अवस्था चाहिँ? तपाईँले घाइतेको अवस्था देख्नुभयो, अहिले घाइतेहरू पनि गम्भीर अवस्थामा चाहिँ बुटोल पुर्याएको भन्ने सूचना आइरहेछ। एकजना चालक चाहिँ मृत्यु पनि भइसक्यो, बिचरा, दुःखद कुरा पनि हो होइन? तपाईँ जब घटना घटिसकेपछि त्यो घटना भएको ठाउँमा जानुभयो, कस्तो देख्नुभयो त्यहाँनिर, कस्तो थियो घटनाको प्रकृति? अहिले गाडी चाहिँ कहाँ छ, कसरी खसेको, कति सय तल फिट, कति सय कति मिटर चाहिँ खसेको छ, केही जानकारी पाउनु भएको छ त्यस विषयमा?
यो म त्यो घटना यो भइसकेपछि यो तल गाडी खसिसकेपछि उता फोन आइसकेपछि अटो लिएर त्यहाँको दाई कुमार दाईसँग आउने बेला चाहिँ यो हामी यहाँ आयो। तपाईँको यहाँ खसेको ठाउँ मात्रै देख्यो, गाडी के देखेन। मान्छेहरू यता बजारको केही युवाहरू सुरक्षाकर्मीहरू खोलामा झरिसक्नु भएको थियो। फेरि हामी यसलाई पारी साइडबाट घुमेर गएर जाने बेला चाहिँ एकजना चाहिँ निकालिसक्नु भएको थियो। म जाने बेला चाहिँ सुरक्षाकर्मी लगायत अरू यहाँको
सुरक्षाकर्मीहरू, मतलब घटना घटिसकेपछि सुरक्षाकर्मीको टोली चाहिँ अगाडि आउनुभयो अथवा तपाईँहरू आउनुभयो? के अरे प्रहरीलाई चाहिँ कसले खबर गर्यो, केही जानकारी पाउनु भएको छ?
त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन। म आउने बेला चाहिँ सुरक्षाकर्मी अनि त्यसपछि अन्य उद्धार गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो।
सुरक्षाकर्मीहरू आइसक्नु
म आउने बेला चाहिँ एकजना निकालिसक्नु भएको थियो। पछि चाहिँ म आइसकेपछि दुईजना निकाल्यो अनि ड्राइभरलाई चाहिँ लास्टमा निकालेको। त्यहाँ चाहिँ पछि
मतलब सब चाहिँ पछाडि निकालियो, घाइतेहरूलाई चाहिँ अगाडि निकालेर चाहिँ स्वास्थ्य भनौँ न स्वास्थ्य चौकी चाहिँ पुर्याइयो।
चाहिँ अगाडि निकाल्यो। सुलीचरको स्वास्थ्य चौकीमा चाहिँ पठाइयो।
अलिकति घाइतेको अवस्था गम्भीर भइसकेपछि त्यति बेला बुटोलमा चाहिँ पुर्याइएको छ होइन?
हजुर,
यो के कारण रहेछ सर खासमा? तपाईँ त प्रत्यक्ष गएर चाहिँ अब घाइतेहरूको उद्धार गरेको भन्नुभयो होइन? सबको प्रकृति कस्तो थियो, त्यो गाडीको प्रकृति कस्तो थियो, कुचिएको गाडी कुचिएको अथवा मृतकको केही शरीरमा चाहिँ चोटपटक लागेको अथवा घाइतेहरूलाई कसरी कुन कुन ठाउँमा चोटपटक लागेको, के जानकारी पाउनु?
घाइतेहरू चाहिँ एकदम चोट चाहिँ गम्भीर चोट नै लागेको चाहिँ छ।
हातखुट्टा भाँचिने त्यस्तो केही?
त्यस्तो राति हामी चाहिँ उद्धार गर्नेमा अब अलि हतार हतारमा होइन, त्यति राम्रोसँग हेर्ने कुरा भएन। त्यति चोटहरू चाहिँ गम्भीर नै लागेको चाहिँ छ। तर अब रातिको समयमा त्यति ठ्याक्कै थाहा भएन। तर गाडी चाहिँ तल पानीमै खसेको छ, ठ्याक्कै पानीमै खसेको। जुन ड्राइभर चाहिँ मुनि पर्नु भएको रहेछ, जुन त्यहाँ बसेको मान्छे चाहिँ अलिकति साइडतिर पानीभन्दा अलिकति थोरै बाहिर पर्नु भएको रहेछ। त्यसरी चाहिँ जुन उद्धार टोलीहरूले चाहिँ।
मतलब।